सम्पूर्णमा नमस्ते। आज हामी संघीयता यानि कि फेडरलिजमको बारेमा अलिकति कुरा गर्न गइरहेका छौँ। नेपालको संविधान 2072 ले संघीयतालाई नेपालको शासकीय स्वरूपको रूपमा स्वीकार गरिसकेपछि नै नेपालमा संघीयता आवश्यक कि अनावश्यक भन्ने कुराको एउटा ठुलो डिबेट छ। त्यसैले आज हामी संघीयता यानि कि फेडरलिजम के हो त, कस्तो हो त, यसको शासकीय स्वरूप कस्तो हो त, यसको मोडालिटी कस्तो हो त, यसको इतिहास के हो त भन्ने विषयमा अलिकति चर्चा गर्न गइरहेका छौँ। संघीयता यानि कि फेडरलिजमको फादर भनेर जोहान्नेस अल्थुसियसलाई चिनिन्छ। उहाँको नै यो मोडल हो भनेर पनि विश्व इतिहासमा मानिएको छ, उहाँले बनाएको मोडल भनेर। अब संघीयता के हो त, हामी यो बारेमा चर्चा गर्न गइरहेका छौँ। संघीयताले विशेष गरी एकल केन्द्रीय शासन सत्तावादीलाई अस्वीकार गर्छ। संघीयताको मूल मर्म नै यो हो कि शासन सत्ता चाहिँ तल्लो लेभलसम्म पनि पुग्नुपर्छ।